अलिक अलिक बच्चा पनि क्लोज हुनुहोस् त, अलिक भौचर छ भने यो डाँडोमा छ भने
ल हङकङले आयोजना गरेको हाइकिङ प्रोग्राम तपाईँहरू सबै विभिन्न सङ्घ संस्थाबाट अनि हाम्रो विभिन्न इन्डिभिजुअल पनि आउनुभएको छ, सङ्घ संस्थाबाट आउनुभएको छ, तपाईँहरू सम्पूर्णलाई welcome छ। हामीले एउटा गोर्खाहरूको चिनारी भनेको एउटा मन्दिर छ त्यहाँ, एउटा पहिला हामीले पूजा गर्थ्यौँ त्यो ठाउँमा, तर अहिले त्यो ठाउँ चाहिँ त्यत्तिकै छ, सरकारले त्यो छोडिदिएको छ।
अब हामी आमा रकतिर जाँदैछौँ। जम्मा भयो।
त्यसको विषयमा हामीले एउटा सानो पदयात्रा गरेर हामीले यो जानकारी दिउँ भन्ने उद्देश्यले हामीले यो गरेको थियौँ। तपाईँहरू आइदिनु भयो, जति पनि उपस्थित हुनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। धेरै कुराहरू गर्नुभन्दा नि अब समय हाम्रो छैन, त्यस कारण मैले चाहिँ धेरै कुरा भन्न चाहन्न। त्यसको लागि पछि इन्डिङमा केही भन्छु होला, तर अहिलेको लागि चाहिँ तपाईँहरू आइदिनु भयो, welcome छ तपाईँहरूलाई। आशा छ हाम्रो यो छोटो यात्रा सुखद अनि रमाइलो हुन्छ होला। अनि तपाईँहरू सम्पूर्णलाई केही हुन्छ भनेदेखि मैले फर्स्ट एडको कुरा मैले बोकेको छु, केही समस्या पऱ्यो भने मलाई भन्नु होला, म अगाडि अगाडि हुन्छु, तपाईँहरू पछि पछि आउनुहोस्। अनि कुनै मान्छेलाई कुनै समस्या पर्छ भने भनिहाल्नुपर्छ है, हुनाले मान्छेको जिउ हो, जे पनि हुनसक्छ, त्यसकारण तपाईँहरू नआत्तिनुहोस्। जे होस् तपाईँहरू सम्पूर्णलाई welcome छ। अनि अरू कुरो चाहिँ हाम्रो अध्यक्षजीले केही भन्नुहुन्छ, एक शब्द एकछिन चाहिँ धैर्य बढिदिनु होला। धन्यवाद।
धेरै कुरो हाम्रो के अरे ईश्वर दाइले भनिहाल्नुभयो। यो हाम्रो उद्देश्य भनेको चाहिँ म के रिपिट नै गर्दिनँ, म विशेष सेफ्टीको कुरा गर्छु तपाईँहरूलाई। अब कति हाइकिङ कति लभर हुनुहुन्छ कति हुनुहुन्न होइन। यो बाटो अलिकति इन जेनरल म के भन्छु भने मैले हिँडेअनुसार अलिकति उकालो छ, त्यसपछि तेर्सो तेर्सो छ, अनि स्टिप ओह्रालो छ, त्यो आमा रकबाट चाहिँ अलिक ओह्रालो छ। अनि तपाईँहरूलाई सबैले के रिक्वेस्ट गर्छ भने एटलिस्ट एउटा पानी चाहिँ बोकेर हिँड्नुहोस्। हामी इन्डिभिजुअलमा तपाईँहरूलाई कसैले केही भइहाल्यो भने होइन, नो हेसिटेसन, रिगडा छुट्दैछ, के के हुँदैछ, हिँड्नु सक्नु भएन भने हामीले तपाईँहरूलाई अगाडि पछाडि भएर जसरी नै त्यहीँ स्टप गर्ने हो कि त्यहाँबाट रिकभर गर्ने कि, त्यो हामीले त्यो किसिमले यो यात्रामा हामीले तपाईँलाई साथ दिन्छ। जब हामी यो हाम्रो यो छोटो लामो छैन, यो हाइकिङ सकेपछि तपाईँहरूलाई साधारण एउटा खानाको बन्दोबस्त चाहिँ छ है, नभाग्नुहोस्। त्यो सकेपछि उहाँ रेडी छ हाम्रो, त्यो खाना बन्दोबस्त छ। त्यो भएपछि चाहिँ हाम्रो सकिन्छ। त्यहाँबाट कुन बस जान्छ त्यो पनि हामीले भन्छौँ। ए लु लु उहाँहरू आइपुगेछ, लु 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 ए तपाईँहरू त्यो कारणले गर्दा चाहिँ अब हाम्रो टाइम 10:30 हुन आँट्यो। अब के भने भरे भने ल हाम्रो मेन अर्गनाइज गर्ने चाहिँ के भन्ने, मेन अर्गनाइज चाहिँ यो हाम्रो हाइकिङको चाहिँ उत्तर सेलले गरेको है। त्यो भएर चाहिँ उहाँले केही छ कि अब टेक्निकल्ली है, त्यति भन्दै अब सबैको यात्रा सफल होस् भएर इन्जोय गरौँ है।
छैन खासै। ल धन्यवाद, thank you,
ल
thank you. अध्यक्षज्यू, यो राखिदिनुहोस्, भुइँमा राखिदिनुहोस्।
अनि एउटा कुरा भन्न छोडेको थिएँ, अहिले हामी जुन ठाउँमा हाम्रो टार्गेट भनेको आमा रोग भन्छ नि, त्यो चाहिँ पहिला त्यसको बारेमा कसैले सुन्नुभएको छ भएको छैन? आमा रोगको बारेमा तपाईँहरूले सानो सुन्नुभएको छ भएको छैन? सुन्नु भएको छैन भनेदेखि त्यसको सानो कथा म भन्छु। पहिला चाहिँ चाइनिज चाहिँ यहाँ हङकङमा काम गर्न आएको अरे। काम गर्न आउने बेलामा बुढो त काम गर्न सहरतिर पस्यो, आमा चाहिँ बच्चा बोकेर माथि डाँडामा गएर हेरेको हुनाले त्यो आफ्नो बुढोलाई कहिले पनि फेला पारेन, तर डाँडामा हेर्दा हेर्दै त्यहीँ बित्यो भन्नाले त्यो चाहिँ आमा रोग भन्ने त्यसरी राखेको भन्ने चलन थियो। त्यतिखेर हामी लाउरे थियो, हामीले त्यसरी सुनाउँथ्यो। तर त्यो कहानी के हो कसो भने तपाईँहरू त्यहाँ गएर अहिले आज चाहिँ हेर्न पाउनुहुन्छ। कति पहिला जानुभयो होला, तपाईँहरूलाई रिभाइज हुने भयो, जुन चाहिँ पुग्नु भएको छैन त्यहाँ तपाईँले एउटा रमाइलो देख्नुहुन्छ, तर हाम्रो कहानी सुनेअनुसार त्यो हो भन्ने चाहिँ यहाँको प्रचलनमा छ, त्यो पनि बुझिदिनु होला। धन्यवाद।
न हौ, लु लाउँदा आऊ लु यहीँ तपाईँहरू अलिक।
We have one Germany. Thank you for coming here with us. Because just we are, I told you before, right?
We are just here together with the British Gorkha. So all in Gorkha are in the UK. So we are just few Gorkha here. So thank you very much to be with us here. Thank you. Then just 1 minute.
म भइहाल्छ, म भन्छु 35जना म phone
As a army system, we do just warming up from your head. You start with me. Yeah. Just turn your head.
तपाईँ चाहिँ अगाडि।
One, change, one. Okay, thank you. Yes, sir. Thank you.
यो त फर्स्ट टाइम गर्ने मामा हाइकिङ।
होइन, एउटा।
राम्रो राम्रो फोटो निकाल्ने त्यहाँनिर।
Thank you.
हाइकिङ फोटो नगरेर रहेछ भने आउनु त। त्यही त।
त्यो चाहिँ अब हाम्रो क्षेत्रमा पनि त्यो भएर त्यो मैले त्यो यसो कुरा गर्दाखेरि त्यो सन्तोषीले बुढीले पो होइन काका त्यहाँ यस्तो यस्तो ठाउँ त्यो ठाउँ मलाई यस्तो यस्तो
के अरे
धुनी।
मान्छेले तपाईँको 2 महिना मात्रै बसेर
सिकिन अलिक भन्दै थियो। त्यहाँ त हिँड्नै गाह्रो भयो कि। आज मैले
हजुर।
म त यहाँ हाइकिङमा आएको छु नानी।
यो त बर होइन दाजु यो।
हो, यसरी हाइकिङ हिँड्दा यस्तो डाँडामा हाइकिङ हिँड्ने हो र यो यसरी बस्ने ठाउँहरू ठाउँ ठाउँमा बनाइदिएको छ यस्तो सेल्टर। अब यहाँबाट ओह्रालो झर्ने हो।
यता लेफ्टतिर माथि डाँडामा फोटो खिची।
के को पिलर हो?
गर्नको हिँड्दा रहेछ
ल ल बिस्तारै ओर्लो।
係啊，9點係啊，9點幾食，係啊，又食咗一大兜。
मामा बिस्तारै झर्दै हुनुहुन्छ।
पात यसरी गीत बजाउनु भएको छ हाइकिङमा।
खै खानु हो। हामी कता कता पो जाने भन्नु? सातिन आमा रकतिर? ए, म त सातिन बाइपास पो होला भने।
होइन।
त्यही भन्नु खोजेको होइन।
के लिएर आयो? होइन लु, अब धेरै छैन है। अगाडि ग्रुप हो, एउटा ग्रुप
ल हिँड्नुहोस् हिँड्नुहोस्।
लु जाउँ, लु जाउँ। अब चाहिँ के होला कि बल्ल तपाईँ बेला भयो। होइन, आज एउटा
बल्ल पो रमाइलो भयो यसरी भेटेर झ्याप्प ग्रुप हुँदा त। अब हामी आमा रकतिर जाँदैछौँ। जम्मा भयो।
जम्मा हो।
खाइन्छ नि घरमा पानी आफूले।
पकाउने दाजु खोल्दै भात तरकारी पकाउने पानीले।
झन् हाम्रो यो ब्रिटिस त
नयाँ नआउने बित्तिकै
आमा रकको हिस्टोरी यहाँ लेखिएको छ।
र पनि म यसै चल्न
त्यही त, तपाईँ यस्तो उमेरमा पनि हामीसँग
आफूलाई खुसी लागेको छ।
हजुर, यस्तो उमेरमा पनि आइदिनु भयो, धन्यवाद। एउटा इक्जाम्पल हो हाम्रो लागि अनि सबैको लागि एउटा इक्जाम्पल। यसरी हामीले साथ दिनुभयो, धन्यवाद हजुर। के भन्नु छ अरूलाई तपाईँले?
सबैलाई नै आजको जो यहाँ सहयोग भएको समाज यसमा आजको पत्र मान्नुभएको छ सबैलाई नै
हजुर।
सफलताको कामना गर्ने सबैलाई नै धन्यवाद दिन्छु म। अनि मलाई सबैले साथ दिनुभयो, पछि पछि सबैलाई डराउँदै हिँड्नुभयो कति ठाउँमा त।
हजुर,
त्यसमा म अति नै खुसी छु।
धन्यवाद हजुर।
ल हजुर।
यता आउनुहोस्।
84 होइन, 64 सालमा।
पुग्ने र माथि कसले गर्नु सक्छ र?
अनि र पनि हामीसँग आज यसरी हिँडिदिनु भयो, यसरी धन्यवाद। सबै सल्लाह पनि यसरी हिँड्नुपर्छ हजुर।
झरौँ।
ल,
मन पर्नेले खिच्नुपर्छ।
अहिले आमा रकमा हामीले फोटो सुट गरेका छौँ है। आउनु चाहिँ म आउँछु।
उसको बुढो चाहिँ आफ्नो परिवारलाई, आमा र बच्चालाई छोडेर काम गर्नको लागि।
यो चाहिँ भिडियो खिचेको छु है।
तपाईँहरू सक्नेले आफै कभर। सर पुगिसक्यो।